लिन पठाउनुहुन्छ मोबाइल, तत्कालै आएको करेन्ट अथवा त्यस्तै सानो औँला, त्यो हेर्नु त त्यहाँनिर ख्याल गर्नु त सबैले, औँला छिर्छ कि छिर्दैन सानो बच्चाको? हो, यसरी गएको बेलामा ती करेन्ट लाग्छ। अब करेन्ट लाग्यो भने के गर्ने र नलाग्नको लागि के गर्ने भने मैले त्यो बच्चा बच्चीको पहुँचभन्दा बाहिर हुन्छ, त्यसलाई मोबाइलको चार्ज भइराखेको चार्जलाई चाहिँ के गर्ने, तपाईँहरू गएर आफै निकाल्ने। तर कसले? 7-8 वर्षभन्दा माथिको मान्छेले, तपाईँहरू सानो मान्छेले जान्ने भएर आमाको बुवाको मोबाइल चार्ज गरिदिन्छु भएर ऊ यस्तो पलकमा राख्दाखेरि हात त्यहाँ जान्छ। अब के हुन्छ थाहा छ? करेन्ट लाग्छ। करेन्ट लागेपछि नआत्तिने, लागेन यदि नलाग्नु राम्रो कुरा, लागिसकेपछि नआत्तिने। उदाहरणको लागि हेर्नुहोस् है, करेन्ट लाग्यो, पुरै रातो हरियो निलो, अब के भनौँ, एकदमै मरासण, अब त छैन यो मान्छे बचेको छैन भन्दा पनि उदाहरण हेर्नुहोस् है, तपाईँ हस्पिटल लान प्रयास गर्ने, करेन्ट लागेको मान्छेलाई धेरै चल्न नदिने। यस्तो अवस्थामा यहाँ हेर्नुहोस्, नहाँस्नु, यस्तो अवस्थामा सिधा सुताउने, उहाँलाई यो अलिकति औ भयो, यो र यो ब्यालेन्स सिधा बनाएर यत्तिकै राखिदिने। यो राखिसकेपछि चल्न नदिने, गाडी एम्बुलेन्स अथवा केमा हामी जाँदैछौँ बिस्तारै। अब पहिले यता मलाई सुन्नु, सबैभन्दा ठुलो कुरा जसलाई करेन्ट लागेको छ, हजुरबा यो ट्राफिक अलिकति यता जोग्यो, लागिसकेपछि कसैलाई करेन्ट लागिसकेपछि नआत्तिने। अब के भन्ने हेर्नुहोस् है, अन्तिम हुनुहुन्छ, बाहिर भएको कोही मान्छेले पनि चुच्चु गरेर नरुने, नकराउने र उसको यो कानले थाहा पाउने गरी, उसको दिमागसम्म पुग्ने गरी तपाईँलाई केही हुन्न, हामी हस्पिटल लाँदैछौँ, लक्ष्मी सर सँगै हुनुहुन्छ, तुया सर पनि हुनुहुन्छ, पाल सर पनि सँगै हुनुहुन्छ, त्यसले गर्दा हामी चाहिँ तपाईँलाई त्यो भनेको अर्थ के, मनमा डर नभइकन 30 वा 40% ऊर्जा भर्नको लागि तपाईँलाई केही हुन्न, हामी हस्पिटल लाँदैछौँ, तपाईँ आत्तिनु पर्ने भनेपछि उहाँ चाहिँ 30 वा 40% चाहिँ आफूलाई बलियो बनाउन सक्नुहुन्छ, मनोबल उच्च हुन्छ। त्यो कारणले डेथ नहुने डर हुन्छ, हुँदैन, डेथ हुने डर हुँदैन। कारण तपाईँ र हामीले बढाएको मनोबल। कोही बिरामी छ, अघि साथीलाई मैले भने जस्तै कोही बिरामी छ भने पनि उसलाई मनोबल उच्च बनाउने हो, बुझ्नु भएको भएन? अब यसैमा हेर्नुहोस् है, ताली बजाउनु, ताली त आज अचम्मै भएको छ। मैले अस्ति सिकाएको भन्दा अगाडि हाम्रो एउटा कम्पिटिसन छ, दुईजना साथी साथी गएर दुईतिरबाट घाँस काट्ने चलन छ। त्यसमा के छ, सर्प वा भरेउ छ, त्यसले टोक्ने डर हुने कारणले गर्दा बिस्तारै घाँसलाई हल्लाएर काट्न थाल्ने। काटिसकेपछि यहाँ सुन्नुहोस् है, काटिसकेपछि यता हेर्नुहोस् है, कम्पिटिसन गरेर दुईतिरबाट घाँस नकाट्ने। यदि बाई the by तपाईँलाई सर्पले टोक्यो भने तिनवटा हामीले गाउँघरमा गर्ने तिनवटा प्राथमिक उपचार छ, त्यो उपचार अहिले फेल भयो, त्यति बेला काम लाग्थ्यो, अहिले पोल्युसनको कारणले गर्दा फेल भयो। कारण एउटा सर्पले जहाँ टोकेको थियो, हाम्रो चलन के छ भने यो विष फ्याँक्छु भनेर यो विष चाहिँ चुस्ने चलन छ, गइयो, त्यो कुनै पनि हालतमा राम्रो होइन र त्यसले बिरामीको ज्यान बचाउँदैन। अर्को यहाँ काट्ने चलन छ, काटेर ब्लड फ्याँकेर हेर्नुहोस् है, अब यहाँ बाँधेर भित्रको यति सानो सानो नसाबाट यो कहिले ब्लक हुन्छ? हुँदैन। त्यसैले गर्दा यो भइराखेको अङ्गलाई सजिलो बनाउनका लागि यो अङ्ग बचाउन र आफू पनि बच्नका लागि यो काटेर फ्याँक्ने वा बाँध्ने काम नगर्ने, अर्को चुस्ने काम नगर्ने, कुखुराको त्यो उसबाट लिइराखेको मलद्वारबाट पनि हुन्छ भन्ने हाम्रो चलन छ, त्यो पनि नगराउने। 100वटा कुखुरा मार्यो, कारण केही पनि हुँदैन, यहाँ यो चाहिँ यता पुगिसकेको हुन्छ। अब के गर्ने भनेपछि जहाँ टोको, हामीलाई अहिलेसम्म हाम्रो घटनामा कहाँ टोकेको छ, हात र खुट्टामा मात्रै टोकेको छ। धेरै सब 99% मान्छेहरू हात र खुट्टामा टोकेको मान्छेहरू मरेको छ। कारण तपाईँ र मैले नजानेर के जानेनौँ, यो जहाँ टोकेको छ त्यो अङ्गलाई नचलाउने, यसलाई बिस्तारै आफ्नो सेफ साइडमा राख्ने, नआत्तिने, बिरामीको मनोबल उच्च बनाउने। यहाँबाट अब हामी यहाँबाट मोटरसाइकलमा अथवा गाडीमा गइसकेपछि 100मा कल गर्ने, 100मा कल गरिसकेपछि नेपाल प्रहरीले उठाउँछ सर्पदंश केन्द्र, सुन्दै हुनुहुन्छ? सर्पदंश केन्द्रमा गएर त्यहाँ हामीले उपचार पाउने ठाउँ चाहिँ प्रहरीले बताइदिनुहुन्छ। जय नेपाल, जिल्ला प्रहरी कार्यालय उदयपुर, के समस्या पर्यो भनेर उहाँले भन्नुहुन्छ। भनिसकेपछि तपाईँलाई हामीलाई सर्पले टोको, हाम्रो यो मान्छेलाई भनेर अथवा यहाँ हाम्रो गाउँको मान्छेलाई सर्पलाई टोकिसक्यो, अब कहाँ जाने त सर भन्ने। अनि उहाँले के भन्नुहुन्छ भने फलानु ठाउँमा भनेको कुनै एक ठाउँ कहाँ, सिबाईमा, त्यहाँ चाहिँ नेपाल आर्मीको एउटा हेल्थ क्याम्प छ अथवा त्यहाँ चाहिँ आर्मीहरूको एउटा छ, यदि होइन भने यो फतेहपुरमा हस्पिटल छ, यहाँनिर जानुहोस् र यति नम्बर हो उहाँले दिनुहुन्छ। त्यो कारणले के गर्ने, त्यहाँसम्म जाने। त्यहाँ जानको लागि बिरामीलाई अघि मैले भनेको पहिलो कुरा हामी तपाईँलाई उपचार गर्न लाँदैछौँ र तपाईँ मनोबल उच्च बना। अब पोल्छ, उहाँले हात झड्काउनुहुन्छ, खुट्टा झड्काउनु, यदि तपाईँलाई सानै मान्छे छ अथवा ठुलै छ भने बिस्तारै यसरी समाउनु पर्यो उहाँलाई। यो नचलाउनु छ दुईवटा कुरा किन थाहा छ? हेर्नुहोस् है, अब म यसरी उभिएको छु अथवा सर उभिनु भएको छ, यत्तिकै हामी बसिरहेको हाम्रो खुट्टा निदाउँछ। को कसो निदाएको छ? हात उठाउनु त, सबैको निदाउँछ हो, ताली बजाउनु त। यो कारण के ब्लड माथि सर्कुलेसनमा छिटो छिटो हुँदैन, बिस्तारी हुनको लागि यो नचल्न दिने भनेको अर्थ यो पनि चल्न नदिने, जहाँ टोकेको छ त्यो भाग चल्न नदिने र अनि अन्य कुनै पनि हरकत नगरिकन हस्पिटलसम्म पुर्याउने। अब तपाईँ उठ्नुहोस् त। अब मलाई हेर्नुहोस् है, कुकुरले टोको, कुकुर तपाईँहरू आफै डक्टर भएर के भन्नुहुन्छ, हामी जानु हुँदैन होइन। 10 वर्ष 15 वर्षपछि पनि कुकुरले टोकेको रेबिजको सङ्क्रमण भएर मान्छेहरू पछि पागल भइरहेको छ। कारण हामीले पहिले चाहिँ जान्ने भयो यो कुकुर बौलाएको थिएन, कसरी थाहा हुन्छ? डक्टर कहाँ जाने, अहिले निःशुल्क रेबिजको भ्याक्सिन निःशुल्क पाइन्छ। त्यहाँ चाहिँ नजिकको स्वास्थ्य कार्यालय, अब हामी यहाँ कहाँ छैन भने उदयपुर जाने बित्तिकै हामी निःशुल्क पाउँछौँ, त्यहाँसम्म गएर वेट गर्ने, 3टासम्म सुई लगाउनु पर्ने हुन्छ। त्यो समय रोकिएर उपचार गरेर मात्रै फर्किने। हामी आफै बाटोबाट कुकुर बौलाएकै थिएन, कसरी थाहा हुन्छ? डक्टरले प्रमाणित गर्नु पर्यो, हो कि भन्नु त? डक्टरले प्रमाणित गर्नुभन्दा अगाडि नै हामी आफू बाटोबाट के हुन्छौँ, अर्को ठाउँमा कहाँ 3टा सुई लगाउनुपर्छ लगातार। त्यो लगाइसकेपछि त्यसको समय हुन्छ 15 दिन 1 महिना, कति दिनमा सय सिद्ध्याउने भन्ने हुन्छ, त्यो बिचमा उहाँ सिद्ध्याइदिनुहुन्छ। त्यसले गर्दा हामीलाई रेबिजबाट बच्न पनि सकिन्छ। त्यसले गर्दा कुकुरले टोक्नुभन्दा अगाडि कुकुरलाई नजिस्क्याउने, छेउमै छ भने धेरैजना नआत्तिने, बिस्तारै चुच्चो गर्ने, उसले टोकिहाल्दैन, पाले उसले टोक्छ अथवा टोक्दैन। र अरू बौला कुकुर र स्यालहरूले नटोक्नको लागि तपाईँको ग्रुप भएर एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो। साथीहरू झगडा गर्नु भएन, सानो सानो नानीहरूलाई लिएर जानु पर्यो, माया गरेर लिएर जानु पर्यो। भोलि माया हुन्छ क्या, मैले लगिराखेको विद्यार्थी आज डक्टर भएछ भोलि भन्न पाइन्छ, हो कि होइन? मलाई आज म बाटामा आउँदा आउँदै मलाई अहिले पनि गौरव छ, अहिले सबैको अगाडि मैले भने, त्यहाँ एउटा फोटो पनि राखेको थिएँ मैले लक्ष्मी सरको। लक्ष्मी सरले अर्को सरसँग डिबेट गर्दा के भन्नुभयो भने, अर्को कोही एकजना मान्छेको उदाहरण दिनुभयो, के भन्नुभयो भने नेपाल प्रहरी हुनु एकदम मलाई त कति गौरवको कुरा छ, यत्रो सङ्कटकाल बचेर पुलिस छ, ट्राफिक प्रहरी छ, ईश्वर एकदम राम्रो गरेको छ भनेर मलाई मनोबल उहाँले बढाइदिनु भयो। म लगातार जागिर खाएर 21 वर्षपछि आज पेन्सन भएर आएँ, म पेन्सन भएर यही समाजभित्र छु। उहाँले मनोबल नबढाउनु भएको म जागिर छोड्दैन भनेको होइन, के भनेको गुरुले जहिले पनि आफ्नो चेलो राम्रो भएको देख्न चाहनुहुन्छ। त्यसले गर्दा तपाईँका भाइ बहिनी तपाईँलाई राम्रो भएको देख्नका लागि के गर्नु पर्यो, एकले अर्कालाई सहयोग गर्नु पर्यो। पढ्न नजान्नेलाई पढ्न सिकाउनु।